एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
कपिलवस्तु जिल्लाका राजनीतिक तथा सामाजिक स्वर्गीय भगवान दास गुप्ताको विश्व पुण्यतिथि तौली हवामा मनाइएको छ। भगवान दास स्मृति प्रतिष्ठानको आयोजनामा स्वर्गीय गुप्ताले जिल्लाको विकासमा राजनीतिक तथा सामाजिक क्षेत्रबाट पुर्याएको योगदानको चर्चा गरिएको थियो। पुण्यतिथिको अवसर पारेर प्रतिष्ठानले सामाजिक क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्तिहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। कपिलवस्तु जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का सभासद तथा तराई मधेस पार्टीका नेता ब्रिजेश कुमार गुप्ताका पिता समेत रहेका गुप्ता कपिलवस्तु जिल्लामै लोकप्रिय राजनीतिज्ञका रूपमा परिचित थिए। स्वर्गीय गुप्ताको सम्मानमा कपिलवस्तु नगरपालिकाले तौलीहवा बजार सडक खण्डमा उनको अर्धकदका शालिग समेत निर्माण गरिएको छ। कार्यक्रममा पूर्व कानून तथा न्याय मन्त्री ब्रिजेश कुमार गुप्ता, कपिलवस्तु नगरपालिका पूर्व मेयर रामदास गुप्ता, जिल्ला नेताहरू धर्मबहादुर लाल श्रीवास्तव, वासुदेव गुप्ता, सुदीप पौडेल लगायतको सहभागिता रहेको थियो।
महागढीमाई नगरपालिकाको नगर क्षेत्र स्थित दलित बस्तीमा वृहत सरसफाई गरिएको छ। घर आँगनमा नियमित सरसफाई नगर्ने र सार्वजनिक सडक छेउमा दिसापिसाब गर्ने महागढीमाई वडा नम्बर 1 पिप्राको दलित बस्तीमा नगरपालिकाका प्रमुख उपेन्द्र यादवको नेतृत्वमा सरसफाई गरिएको हो। दलित बस्तीमा सरसफाई गर्दै नगर प्रमुख यादवले घर आँगन नियमित सफा राख्न र सार्वजनिक सडक छेउमा फोहोर नगर्न टोलवासीलाई आग्रह समेत गरेका थिए। एक घर एक चर्पी मूल नाराका साथ सुरु गरिएको सरसफाई कार्यक्रममा मङ्सिर मसान्तभित्र सबैले घर घरमा चर्पी नबनाए सरकारी सेवा कटौती हुने नगर प्रमुख यादवले बताए। घरमा शौचालय नहुँदा घर बाहिर शौच गर्न जाँदा बेला बेलामा महिलामाथि विभिन्न जघन्य अपराध भएकाले अपराधको न्यूनीकरणका लागि पनि घरमा शौचालय बनाउनु पर्ने उनले बताए। सुरुमा घर आँगनलाई सफाई राख्न र घरमा चर्पी बनाउन जनचेतनाको लागि सरसफाईको आयोजना गरिएको जनजागरण युवा क्लबले जानकारी दिएको छ।
बाला चतुर्दशीका दिन पितृहरूको सम्झनामा शतबीज छरी पितृहरूको उद्धार हुने विश्वासका साथ पूर्वका धार्मिक स्थलहरूमा हिन्दू धर्मावलम्बीहरूले शतबीज छरेका छन्। विशेष गरी पूर्वको बराहा क्षेत्र, खोटाङको हलेसी महादेव, सुनसरीको पिण्डेश्वर, रामधुनी, झापाको अर्जुनधारा, सतासी लगायतका मठ मन्दिरहरूमा बिहानैदेखि शतबीज छर्नेको घुइँचो लागेको थियो। आफ्ना पितृको उद्धारको कामनाका साथ बाला चतुर्दशीको अघिल्लो दिन मङ्सिर कृष्ण त्रयोदशीका दिन मठ मन्दिरहरूमा दीप प्रज्वलन गरी रातभर जागराम बस्ने र चतुर्दशीका दिन शतबीज छर्ने प्रचलन छ।
जिल्ला निर्वाचन कार्यालय अछामको आयोजनामा मंगलसेनमा नमुना मतदान सम्पन्न भएको छ। कार्यालयले मतदाता शिक्षाको प्रभावकारिता जाँच गर्न नमुना मतदान गरेको हो। मंगलसेन नगरपालिकाको प्राङ्गणमा भएको नमुना मतदानमा 91 मत खसेको थियो। खसेको 91 मत मध्ये झण्डै 25% मत बदर भएको पाइएको छ। नमुना मतदानमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कुल खसेको 91 मध्ये 25 मत बदर भएको हो। त्यस्तै प्रदेश सभाको प्रत्यक्षतर्फ कुल खसेको 91 मत मध्ये 22 मत बदर भएको थियो। यसैगरी प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फ खसेको मत मध्ये 13 मत बदर भएको छ। नमुना मतदानका क्रममा भएको यो मत बदर संख्या हेर्दा मतदाता शिक्षाको प्रभावकारिता कमी आएको आकलन गरिएको छ। मतदानको क्रममा अधिकांशले स्थानीय तहको चुनावमा जस्तै मत संकेत गर्दा 7 ठाउँमा मत संकेत गरेको पाइएको छ। कतिपयमा मतदान अधिकृतको हस्ताक्षर समेत नभएको पाइएको छ। नमुना मतदानपछि प्रतिक्रिया दिँदै जिल्ला निर्वाचन कार्यालय अछामका जिल्ला निर्वाचन अधिकारी प्रेमराज भट्टले भर्खर मात्र मतदाता शिक्षा कार्यकर्ता गाउँ गाउँमा पुगेकोले धेरैमा अन्यलता रहेको बताए।
कपिलवस्तु जिल्लाको पोषणको अवस्था सुधारका लागि अभियान थाल्ने कपिलवस्तुका 10 स्थानीय निकायका प्रतिनिधिहरूले प्रतिबद्धता जनाएका छन्। स्थानीय निकायका प्रमुख, उपप्रमुखहरू एवं कार्यकारी अधिकृतहरूका लागि बहुउद्देशीय पोषण र सुआहारको दोस्रो अभिमुखीकरण कार्यक्रममा बोल्दै स्थानीय निकायका प्रतिनिधिहरूले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। उनीहरूले आआफ्नो गाउँपालिका र नगरपालिकाका नागरिकको लागि योजनाबद्ध रूपमा काम अघि बढाउने पनि बताएका छन्। एकीकृत पोषणको सम्मान र कार्यान्वयनमा स्थानीय निकायको भूमिकाबारे कार्यक्रममा वरिष्ठ प्रबन्धक विश्व रमन नेउपानेले अभिमुखीकरण गरेका थिए। सो अवसरमा जिल्ला समन्वय समितिका संयोजक नारायण खनाल र प्रमुख जिल्ला अधिकारी मदन भुजेलले गर्भवती महिला र सुत्केरी महिलालाई पोसिलो खानेकुरा वितरण गरेका थिए। कार्यक्रममा जिल्लामा पोषण अवस्था सुधारका लागि कार्यरत सरकारी निकायका प्रतिनिधि, जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख तथा प्रतिनिधि, सुआहार कार्यक्रमको साझेदार संस्था कालिका स्वावलम्बन सामाजिक केन्द्रका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
धादिङमा आसन्न निर्वाचनमा मतदाता शिक्षालाई प्रभावकारी बनाउन निर्वाचन आयोगबाट खटिएका स्वयंसेवकहरू सक्रिय रूपमा लागि परेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा मत बदर नहोस् भनेर गाउँ गाउँमा मतदाता स्वयंसेवकहरू पुगेर मतपत्र बारेमा जानकारी गराउने र मतदान प्रक्रियाको बारेमा बुझाउने गरिरहेका छन्। धादिङमा 2,33,505 जना मतदाता रहेका छन्। 4 प्रदेश सभा सदस्य र 2 प्रतिनिधि सभा सदस्य र समानुपातिक तर्फ गरी जिल्ला निर्वाचन कार्यालयले 3,90,000 थान मतपत्र धादिङ पुर्याएको छ। धादिङमा स्थानीय तहको निर्वाचनमा चुनावमा 10,000 भन्दा बढी मत बदर भएको थियो।
कैलालीको गोदावरी नगरपालिका क्षेत्रलाई पूर्ण खोप नगरपालिका घोषणा गरिएको छ। स्थानीय स्वामित्व र सहभागितापूर्ण खोप हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ नेपाल सरकारले सन् 2017 भित्र पूर्ण खोप घोषणा गर्ने कार्यक्रम अन्तर्गत गोदावरी नगरपालिका क्षेत्रलाई पूर्ण खोप नगरपालिका घोषणा गरिएको हो। गोदावरी नगरपालिका क्षेत्रका सम्पूर्ण वडाका बालबालिकालाई आवश्यक खोपको मात्रा नियमित रूपमा लगाउन थालिएपछि नगरपालिका क्षेत्रलाई पूर्ण खोप नगरपालिका घोषणा गरिएको हो। कार्यक्रममा नगरपालिका क्षेत्रमा रहेका स्वास्थ्य स्वयंसेविकाहरूलाई पूर्ण खोप घोषणा अभियानको प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रममा जिल्ला समन्वय समितिका संयोजक सुन्दरी चौधरी, जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख टङ्कप्रसाद चापागाई तथा गोदावरी नगरपालिकाका उपप्रमुख रत्ना कडायतको सहभागिता रहेको थियो। कार्यक्रममा नगरपालिका स्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू एवं स्थानीयवासीको सहभागिता रहेको थियो। घोषणा सभामा विभिन्न चेतनामूलक कार्यक्रमको पनि आयोजना गरिएको थियो।
प्रदेश नम्बर 1 को राजधानीको दावी गर्दै आएको इटहरीमा आवश्यकता अनुसार सार्वजनिक शौचालय नहुँदा अहिले पनि सर्वसाधारण शौचालय जानकै लागि होटल तथा पसलमा ग्राहक बढ्नुपर्ने बाध्यता रहेको छ। इटहरी उपमहानगरपालिकाका नवनिर्वाचित पदाधिकारीहरूले इटहरी क्षेत्रको सार्वजनिक शौचालयको समस्या समाधान गर्न घुम्ती शौचालय समेत सञ्चालनमा ल्याइने पहिलो निर्णय गरे पनि उपमहानगरपालिकाले घुम्ती शौचालय सञ्चालनमा ल्याउन सकेको छैन। पूर्वको केन्द्रको रूपमा रहेको इटहरी उपमहानगरपालिकाले केही वर्ष अघि घुम्ती शौचालय सञ्चालन गरे पनि त्यो निरन्तर हुन सकेको छैन। उपमहानगरपालिका क्षेत्रमा सञ्चालनमा रहेका 3 शौचालय मध्ये 2वटा उपमहानगरपालिकाले सञ्चालनका लागि ठेक्का दिएर सञ्चालन हुँदै आएका छन् भने एउटा क्लिक इन्भाइरोमेन्ट नामक गैर सरकारी संस्थालाई पब्लिक प्राइभेट पार्टनर्सका रूपमा सञ्चालन गर्न दिइरहेको छ। उपमहानगरपालिका क्षेत्रको मुख्य गरी बजार क्षेत्रलाई लक्षित गरी सार्वजनिक शौचालयहरू सञ्चालन नगरिँदा सर्वसाधारण शास्ति खेप्न बाध्य हुँदै आएका छन्।
राष्ट्रिय कर दिवसको अवसरमा बुटवलमा जनचेतनामूलक प्रभात फेरी आयोजना गरिएको छ। आन्तरिक राजस्व कार्यालय बुटवलको आयोजनामा कर सम्बन्धी जनचेतना जगाउन साताव्यापी कार्यक्रम अन्तर्गत प्रभात फेरीको आयोजना गरिएको हो। उद्योगी, व्यवसायी, कर्मचारी, विद्यार्थी सम्मिलित र्यालीले बुटवल बजार परिक्रमा गरेको थियो। हाम्रो पौरख हाम्रो कर राष्ट्र निर्माणको दिगो भर भन्ने नाराका साथ कर दिवस मनाइएको हो। सो अवसरमा प्रमुख कर अधिकृत दुर्गा दत्त भण्डारीले कर सप्ताह अन्तर्गत जनचेतनामूलक कविता प्रतियोगिता, निबन्ध प्रतियोगिता, अन्तर्क्रिया, कर शिक्षा लगायतका कार्यक्रम राखिएको जानकारी गराएका छन्।
जिल्ला समन्वय समिति महोत्तरीको सम्पन्न निर्वाचनमा राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम नेपाल गठबन्धन विजयी भएको छ। मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलका अनुसार जिल्ला समन्वय समिति महोत्तरीको प्रमुख पदमा राजपा नेपालका सुरेश प्रसाद सिंह 16 मत ल्याएर विजयी भएका हुन्। त्यस्तै उपप्रमुख गठबन्धनका संघीय समाजवादी फोरम नेपालका सुरेश यादव 18 मत ल्याएर विजयी भएका छन्। त्यसैगरी महिला सदस्यहरूमा राजपा नेपालका पुनम शाह, ललित कुमारी महासेठ र रिता देवी निर्वाचन भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। जिल्ला समन्वय समिति महोत्तरीको निर्वाचनमा 9 पदका लागि जिल्लाको 10 नगरपालिका र 5 गाउँपालिका गरी जम्मा 30 जना मतदाताले भोट खसालेकोमा 2वटा मत बदर भएको थियो।
मन्थली नगरपालिकाले प्रवाह गरेको सार्वजनिक सेवाको बारेमा जानकारी दिन मन्थली नगरपालिका 2 कठजोरमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। औपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक र मानव अधिकार तथा सामाजिक न्याय संयोजक केन्द्र हुसोकको सहजीकरण तथा मन्थली नगरपालिकाको आयोजनामा भएको कार्यक्रममा मन्थली नगरपालिकाका प्रमुख रमेश बस्नेत तथा प्रशासकीय अधिकृत आत्माराम सत्यालले सहभागीहरूले उठाएको प्रश्नको जवाब दिएका थिए। कार्यक्रममा नगर प्रमुख बस्नेतले मन्थली नगरपालिकाले यस आर्थिक वर्षको पहिलो 4 महिनामा गरेको कामको बारेमा जानकारी गराएका थिए। बस्नेतले गत साउनदेखि कार्तिक 25 गतेसम्म नगरपालिकाबाट स्वीकृत भएका योजना मध्ये 83 वटा योजना सम्झौता भएको तथा 62 वटा योजनाको सम्झौताको तयारीमा रहेको जानकारी दिए। यसैगरी सो अवधिमा विभिन्न कार्यबाट नगरपालिकामा 43,00,300 रुपैयाँ कर लगायतको आम्दानी भएको जानकारी गराएका थिए।
पुँजी बजारको सम्भावना बढ्दै गएपछि एनआइबिएल क्यापिटल मार्केट लिमिटेडले पर्यटकीय नगरी पोखरामा आफ्नो सेवा विस्तार गरेको छ। पोखरामा एक कार्यक्रमका बीच Nepal investment bank limited Pokhara शाखा प्रमुख धीरज थापाले शाखाको उद्घाटन गरेका हुन्। पोखरेली सेवाग्राहीलाई मर्चेन्ट बैंकिङ अन्तर्गतका विभिन्न सेवाहरू सर्वसुलभ तरिकाले प्रदान गर्न शाखा विस्तार गरिएको थापाले बताए। एनआइबिएल क्यापिटल मार्केटले मर्चेन्ट बैंक अन्तर्गत निष्कासन तथा बिक्री प्रबन्ध, सेयर रजिस्ट्रेसन, धितोपत्रको प्रत्याभूति सेवा लगायत सामूहिक लगानी कोष, निक्षेप, सदस्य तथा लगानी व्यवस्थापनको सेवाहरू प्रदान गर्दै आइरहेको छ। कम्पनीले निकट भविष्यमा नेपाल धितोपत्र बोर्डको स्वीकृति लिई परामर्श सेवाहरू समेत सञ्चालनमा ल्याउने बताएको छ। कम्पनीले हाल बैंक, वित्तीय संस्था, बीमा कम्पनी, जल विद्युत कम्पनी तथा होटल गरी जम्मा 31वटा कम्पनीहरूको सेयर रजिस्ट्रेसन सम्बन्धी कार्य गर्दै आइरहेको छ।
दिनभर लगाएर सरकारी कामकाज सकाएर फर्किनुपर्ने पर्वत फलेवास नगरपालिकाका स्थानीयले 2 दशकपछि वडा स्तरमा सेवा पाउन थालेका छन्। स्थानीय निर्वाचनपछि जनप्रतिनिधि आएपछि वडावासीले स्थानीय स्तरमा सेवा पाउन थालेका हुन्। पहिले गाविस सचिवहरू सदरमुकाममा बसेर काम गर्ने गरेकोमा जनप्रतिनिधि चयन भएपछि वडा कार्यालयमा फर्किएर सेवा दिन थालेका छन्। द्वन्द्वकालमा सदरमुकाम भित्रिएका वडा सचिवहरू जनप्रतिनिधि आएपछि कार्यालय फर्किएर कामकाज सम्हाल्न थालेका हुन्। अहिले स्थानीयले स्थानीय स्तरमा सेवा पाएपछि बल्ल सरकारको अनुभूति भएको स्थानीयवासी बताउँछन्। अहिले नगरका 11 वटै वडा कार्यालय मार्फत सेवा सुचारू भएको फलेवास नगरपालिकाले जनाएको छ।
प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा बदरमत न्यून गर्न र निर्वाचनलाई प्रभावकारी बनाउन सङ्खुवा सभामा मतदाता शिक्षा कार्यक्रम तीव्र रूपमा भइरहेको छ। मतदाता शिक्षा कार्यकर्ताहरूले टोल टोलमा सर्वसाधारणहरूलाई भेला गराएर मतदान कसरी गर्ने भन्ने बारेमा जानकारी गराइरहेका छन्। मतदाता शिक्षाका लागि खटिएका स्वयंसेवकहरूले मतदाता शिक्षा दिन सजिलो भएको बताएका छन्। अहिलेको निर्वाचनमा 4वटा मात्र स्वस्तिक छाप लगाउनु पर्ने भएकाले सजिलो भएको उनीहरू बताउँछन्। गत असार 14 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा 7 ठाउँमा स्वस्तिक छाप लगाउनु पर्ने भएकोले वृद्ध वृद्धाहरूलाई सिकाउन समस्या परेको मतदाता स्वयंसेवकहरूले बताएका छन्। सङ्खुवासभामा 103 मतदान स्थल र 153 मतदान केन्द्र रहेका छन् भने कुल 1,05,085 जना मतदाता रहेका छन्।
आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको सन्दर्भमा सुरक्षाको दृष्टिकोणले रुकुम जिल्ला अति नै संवेदनशील अवस्थामा रहेको ठहर जिल्ला सुरक्षा समितिले गरेको छ। जिल्लामा पछिल्लो समयमा बढेको चुनाव विरोधी गतिविधि तथा अन्य विभिन्न सूचकको आधारमा जिल्लालाई अति संवेदनशील सूचीमा राखिएको निमित्त प्रमुख जिल्ला अधिकारी शेरबहादुर पुनले बताए। जिल्लाभर रहेका 111 मतदान केन्द्रमध्ये सुरक्षाको दृष्टिकोणले 9 अति संवेदनशील, 57 संवेदनशील र 7वटा सामान्य अवस्थामा रहेको विश्लेषण गरिएको छ। चुनाव विरोधी गतिविधि बढ्दै जानु, भौगोलिक विकटता, संचार सेवाको अभाव, हिमपात, सडक यातायातको कारणले सुरक्षा थ्रेट देखिएको सुरक्षा समितिले बताएको छ। रुकुम पूर्व जिल्लाका 31 मध्ये 17 मतदान केन्द्रहरू सुरक्षाको दृष्टिकोणले अति संवेदनशीलको सूचीमा रहेका छन्। यसैगरी 12वटा संवेदनशील तथा 2वटा मतदान केन्द्र मात्रै सामान्य अवस्थामा रहेको जिल्ला सुरक्षा समितिले जानकारी दिएको छ।
सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 8 कयानेश्वर स्थित चुरे पहाड जंगलमा प्राकृतिक शिवलिङ्ग लगायतका विभिन्न देव देवताहरू आकृति फेला परेपछि पूजा गर्नेको घुइँचो लाग्न थालेको छ। चुरे पहाड जंगलको श्रृङ्खलामा एक महिना अगाडि स्थानीय जङ्गबहादुर माझीले फेला पारेको शिवलिङ्ग लगायत गणेश गढीमाई, इच्छामाई, चमेलीमाई, जलदेवी, हनुमान पाइला, सतीदेवी, वैष्णदेवी, पाप धर्म मोचन, इच्छाधारी नाग, कालीनाग लगायतका देवदेवीहरूको प्राकृतिक आकृतिहरू फेला परेपछि सो स्थानमा श्रद्धालुहरूको घुइँचो लाग्न थालेको हो। प्राकृतिक शिवलिङ्गलाई स्थानीयले जलेश्वर महादेवको नाममा दैनिक पूजा आराधना गर्न थालेका छन्। देवदेवीका आकृतिहरू भेटिएपछि सिन्धुली लगायत सर्लाही, महोत्तरी, धनुषा, रौतहटबाट समेत श्रद्धालुहरू पुग्न थालेका छन्।
मङ्सिर 10 मा सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण गराउन मतदान अधिकृतलाई प्रशिक्षण दिएको छ। निर्वाचनको मिति नजिकिएसँगै जिल्लाका मतदान केन्द्रमा खटिने मतदान अधिकृत, सहायक अधिकृत लगायत कर्मचारीलाई प्रशिक्षण दिएको हो। प्रशिक्षण कार्यक्रममा सहभागीहरूले नमुना मतदान पनि गरेका छन्। निर्वाचनको समयमा सानो गल्तीले पनि निर्वाचन भाँडिन सक्ने भएकोले उनीहरूलाई नमुना मतदान पनि गराइएको हो। जिल्लामा निर्वाचनका सम्पूर्ण सामग्रीहरू आइसकेकोले निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचन सामग्री रुजु गर्ने काम समेत सकिएकोले दुर्गम मतदान केन्द्रहरूमा कडा सुरक्षाका बीच सामग्री लाने काम भइरहेको प्रमुख जिल्ला अधिकारी शिवराज जोशीले जानकारी दिएका छन्। निर्वाचनका लागि सङ्खुवा सभामा 103 मतदान स्थलका 153 मतदान केन्द्र निर्धारण गरिएको छ। तीमध्ये जिल्ला सुरक्षा समितिले 35 वटालाई अति संवेदनशील, 45 वटालाई संवेदनशील र 23 वटालाई सामान्यमा राखेको छ।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।